जनकपुरमा मेरो एकजना साथी हुनुहुन्थ्यो ईश्वर उपाध्याय, अहिले त त्यो साथी पनि बितिसक्नुभयो क्यान्सर लाएर। त्यो साथीको बाउ चाहिँ अत्यन्त सज्जन, अत्यन्त भलाद्मी र अत्यन्त ठुलो पण्डित पनि हुनुहुन्थ्यो। आमा अत्यन्त सज्जन मान्छे हुनुहुन्थ्यो। त्यो आमाले आफ्नो श्रीमानलाई भात पकाएर खुवाउनु भयो जीवनभरि। जीवनभरि पकाएर खुवाउँदा कहिले अलिनु कहिले चर्को त हुन्छ नि।
हुन्छ।
एक दिन के बाइचान्स के परेछ भनेदेखि दुईचोटि नुन हाल्नुभएको छ बिर्सिएर।
कडा भयो।
एउटा तरकारीमा दुईचोटि नुन हालेपछि त्यो कस्तो भयो होला तरकारी भन्नुहोस् त, खाने नहुने भयो नि। तर त्यो श्रीमानले दुईचोटि नुन परेछ भने नभनिकन खरा खरा भात खानुभएछ। पहिले पहिलेको जमाना त भात खाइसकेपछि श्रीमानले भात खाइसकेपछि श्रीमती बसेको चलन छ नि त। अनि श्रीमती खाना खाना बसेपछि उहाँले त एक गाँस चाख्ने बित्तिकै थाहा पाउनु भयो नि। अनि थाहा पाउनु, ओहो मैले आज नुन डबल हालेको छु, दुईचोटि हालेको छु नुन भन्ने थाहा पाउनुभयो। अनि श्रीमान लुगा लाउँदै गरेको श्रीमानलाई भन्नुभयो, आज मैले तरकारीमा नुन दुईचोटि राखेको छु, कस्तो खाने बेला नभनिदिएको पनि भन्नुभएछ बिस्तारो आफ्नो श्रीमानलाई। अनि श्रीमानले दिएको जवाफ सुन्नुहोस् त, कस्तो छ जवाफ। एकछिनपछि आफैले थाहा पाइहाल्ने कुरामा किन हल्ली खल्ली गरिरहनु?